तपाईँहरूलाई स्वागत छ धरानमा, धरानको ओसो पार्कमा, श्रम संस्कृति पार्कमा तपाईँहरूलाई स्वागत छ। माथिसम्म छ। तपाईँहरूलाई स्वागत छ धरानमा श्रम संस्कृति पार्कमा।
भएको छौँ कि अनि यही बिस्कुट
बिहानदेखि आज केही खानु भएन क्या तपाईँहरू?
2 बजी उठेको।
हजुर।
2 बजी।
म त झन् 1:45 तातो पानी खायो, नुहाइधुवाइ गर्यो।
नुहाइ मात्रै हिँडेको बिस्कुट खाइन्छ भर्खर एउटा।
3 बजी त हामी झापाबाट चढेको।
खिच्दैछु भन्नुपर्छ नि त।
तपाईँहरूलाई कस्तो लागिरहेको छ श्रम चौतारी पार्क?
आनन्द।
सुनेको सुन्दर सहर साँच्चीकै देख्दा पनि यति आनन्द होइन, यति रमणीय, एकदम राम्रो लागिरहेछ।
हजुर। हजुर।
पुरै पिसफुल, पिसफुल, पुरै पिसफुल।
ल तपाईँहरूलाई नि कस्तो लागिरहेछ श्रम संस्कृति पार्क? आज कहाँबाट आउनुभयो थोरै भनिदिनु न।
बिर्तामोडबाट आएको।
हजुर। विशेष केही आज के थियो?
आज हाम्रो फिटनेस, राइजिङ फिटनेसबाट आएको हामी बिर्तामोड।
हजुर।
हामीले
ओभर एक्टिङ कि 50 काट म्याम। ओभर एक्टिङ कि 50 काट।
लु भयो, यति भए पुगिहाल्छ सट्टमा।
दादा हजुर हटिदिनु, छिटो छिटो छिटो।
यहाँबाट देखाउनु
यहाँ सम्पूर्ण मेहनती यति राम्रो राम्रो संरचना बनाउनु भएको छ, यति राम्रो है।
यतापट्टि यतापट्टि आउनु दो स्टेप बस्नु न माथि तल
दुई स्टेप बाँकी यता बस्नु त,
थोरै माथि राम्रो नखिचेको।
तपाईँहरू त्यहीँ बस्नु, फोटोमा आउनु त माथि नै बस्नु त। मेरो ब्याग कसलाई दिएँ? ब्याग कसलाई दिएँ? कति साह्रो अहिले तपाईँहरू मेरो एउटा ब्याग ल्याइदिनु न।
बस्न मिल्छ?
ब्याग ल्याइदिनु भनेको कसले ल्याएको हो? अप्सरा ल्याएको हो मेरो ब्याग?
भयो।
लु आउनु छिटो छिटो, कति राम्रो आइरहेछ।
तपाईँ पनि आउनु।
आउँछु।
हजुर यहाँदेखि खिचिदिनु न, म कसरी मिस हुन सक्छु?
अहिले भर्खर त्यो ढोकामा मेरो पछाडि को बोक्नु भयो?
ए उसले
कता गायब हुनु?
ल आज चाहिँ विशेष गरी बिर्तामोडबाट हाम्रो राइजिङ फिटनेस स्टुडियोबाट आउनु भएको छ यस्तो सुन्दरीहरू, तर नेगेटिभ लाग्छ होला, सुन्दरी होइन राम्रीहरू है, सबै ब्युटिफुल फिटनेस, त्यही पनि माथि फिटनेस, ज्यान हेर्नु, फिगर हेर्नु होइन, फिगर भन्छ होइन छोरी मान्छेकोलाई, फिजिक्स भन्छ छोरा मान्छेकोलाई होला सायद है।
हजुर हजुर,
हाम्रो म्याम हुनुहुन्छ ट्रेनर विशेष निशा लिम्बू।
नमस्ते।
यस हामी देखादेख चाहिँ भइरहेको हो सामाजिक सञ्जालमा, तर भेटघाट भएको थिएन।
धरानै चिन्ने
आज चाहिँ विशेष यो पार्कमा, त्यही पनि यस्तो राम्रो पार्कमा वेदर हेर्नु होला, आहा होइन राम्रो छ नि।
दामी।
त्यही माथि अब फिटनेसका सम्पूर्ण लभरहरू हुनुहुन्छ। म पनि थोरै कहिलेकाहीँ जिम जान्छु, फिटनेस सबैलाई अहिले फिटनेसै चाहिएको छ होइन। आज आउनु भएको छ बिर्तामोडबाट, विशेष गरी यो धरानलाई माया गरेर, धरानको विशेष गरी यो श्रमदान, सबै श्रमदानबाट बन्या है। यो चाहिँ सरकारी योजना, सरकारी लगानी एउटै पनि छैन। यो आरा धरान हो। आरा धरान भनेको ठ्याक्कै पछाडिपट्टि आरा काटिरहेको हाम्रो इतिहास, धरानको इतिहास भनेको यो मूर्तिले बोकिरहेछ। विशेष यो चाहिँ अब धरानमा पहिला हाम्रो बाबुबाजेले भनेअनुसार चाहिँ यहाँनिर घना जङ्गल, सखुवाको ठुलो रुखहरू, यो पनि सखुवा काटेर त्यहाँ गाडिया जस्तै देखिरहेछौँ हामी होइन। तर सखुवा होइन, यो चाहिँ फाइबर है। फेरि सखुवा यसरी काट्यो भने त अहिले आजीवन कारावास भइहाल्छ। यसरी आरा काटेर चाहिँ घरहरू बनाउने, यहाँको जङ्गल खडानी भयो, त्यसपछि घर बन्यो। यो चाहिँ यस्तो आरा, यसलाई चाहिँ वास्तवमा धरान भन्छ क्या, आरा धरान, आरा काट्ने ठाउँलाई। अनि यो चाहिँ यहाँ जतात्यतै भएको कारणले चाहिँ यसको नाम चाहिँ धरान राखिएको पछि होइन, यसरी नामाकरण भएको हो। विशेष गरी पछिल्लो समय चाहिँ यो मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ यहाँनिर तपाईँको यो पुरै बनमारा घारी, केही यस्तो बिरुवाहरू थिएन, घारी मात्रै हो, यहाँ मान्छे आउन नै डराउँथ्यो। अब उहाँ हाम्रो निशा म्याम चाहिँ धरानकै भएर पहिला आउनुभयो होला, उहाँले पनि भरे केही भन्नुहुन्छ। तपाईँहरू चाहिँ बाहिरको भएकोले विशेष यहाँको बारेमा थोरै जानकारी दिएको। यहाँ चाहिँ पुरै बनमारा घारी, अहिले पछिल्लो समय 2 वर्ष मात्रै भयो यो पार्क बन्या, निकै राम्रो बनिएको छ। देश विदेशबाट दाताहरूले सहयोग गरेर यो प्रत्येक सानसानो एउटा एउटा संरचनाहरू सबै दाताहरूको नाममा छ होइन, कुनै सरकारी योजना छैन। यो सबै पार्क भनेको दाताहरूले बन्या हो, श्रमदाताहरू। जस्तै अब श्रम बिर्तामोडबाट पनि आउनुहुन्छ, उहाँका दिदीहरू निकै एक्टिभ हुनुहुन्छ। पूर्व पश्चिम देश विदेशबाट श्रमदान गरेर बनेको। वास्तवमा श्रम भनेको के हो भनेर बुझ्नलाई पनि धेरै जसो आउनुहुन्छ। सायद आज तपाईँहरू पनि यही देखेर धरानको श्रम संस्कृति पार्क श्रमदानबाट केसम्म बन्यो है भनेर आउनुभयो होला। सायद हेर्नुभयो कस्तो लाग्यो। अहिले अब हाम्रो भाइले सोध्नुहुन्छ तपाईँहरूलाई कस्तो लाग्यो त यो ठाउँ। आज चाहिँ सम्पूर्ण हाम्रा दिदीबहिनीहरू होइन, सबै सोल्टी सोल्टिनीहरू सबैलाई स्वागत छ यो धरानमा। विशेष धरानी भाषामा चाहिँ सोल्टिनी।
ल, तपाईँहरूलाई श्रम संस्कृति पार्कमा सर्वप्रथम त स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज तपाईँहरू कहाँबाट आउनुभयो, के उद्देश्यले आउनुभयो, हल्का खुलाइदिनु न। र यसमा श्रम संस्कृति पार्क आइरहँदाखेरि तपाईँहरूलाई बाटोमा केही समस्याहरू पऱ्यो परेन, त्यसको बारेमा छोटै जानकारी गराइदिनु न।
हस् त, नमस्ते। Manisha Limbu, rising fitness studio बिर्तामोडबाट। हामी चाहिँ बिर्तामोड झापाबाट आएको। आज हामी चाहिँ विशेष गरी श्रम संस्कृति पार्कमा चाहिँ आज विशेष भ्रमण गर्ने भनेर आएको र अलिकति हाम्रो के भन्छ यात्रा त्यो डिस्टेन्स अलिकति लामो भएको हुनाले चाहिँ र त्यो दिन आज नपरेको हुनाले चाहिँ अनुकूल नभएको हुनाले हामीले श्रमदान चाहिँ गर्न सकेनौँ, तर भ्रमण चाहिँ गर्न पायौँ। यसमा एकदमै खुसी छौँ। यति राम्रो राम्रो संरचना बनिएको रहेछ श्रम स्मृति पार्कमा होइन, एकदम खुसी लागेको छ। आजलाई चाहिँ हामीले भ्रमण मात्रै गऱ्यौँ र हामी सबैजना चाहिँ आज राइजिङ फिटनेस स्टुडियो झापाबाट आएको छौँ। अनि एकदम धेरै धेरै धन्यवाद विशेष गरी हाम्रो राज लिम्बूज्यूलाई। उहाँले चाहिँ यो श्रम स्मृति पार्कको विषयमा धेरै कुराहरू भनिदिनु भयो, धेरै कुराहरू बुझ्यौँ हामीले होइन, यहाँको इतिहासको बारेमा, यहाँको संरचनाको बारेमा बुझ्यौँ, खुसी लागेको छ। हामीले आज चाहिँ भ्रमणै मात्र गर्न सक्यौँ र बाचा गर्छौँ कुनै दिन समय मिलेछ भने र समय मिलाएर हामी राइजिङ फिटनेस स्टुडियो झापाबाट चाहिँ श्रमदान गर्ने तरिकाले हामी एकचोटि आउनेछौँ फेरि पनि। यति नै बाचा गर्दै एकदम सुन्दर लाग्यो, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। यो प्रकृतिको आनन्द नै यहाँ अर्कै छ। धेरै टाढाबाट आयौँ, बिचमा हामीलाई धेरै अलिक गाह्रो पनि भएको थियो, धेरै लामो यात्रा पनि गरेको थियौँ, तर पनि यहाँ आएर त्यो सब भुलेर आनन्द भएको छ। अहिले हाम्रो साथीहरू सबैजना खुसी हुनुहुन्छ, हामीले धेरै रमाइलो गऱ्यौँ र त्यही हो, अब हामीले गरेको छौँ यही बाचा श्रमदान गर्ने गरी फेरि पनि हामी आउनेछौँ। धन्यवाद सबैजनालाई।
धन्यवाद।
कस्तो लाग्यो सबैले भन्नु पर्यो क्या तपाईँहरूलाई ठाउँ चाहिँ
तपाईँले लाउड स्पिकरमा सोधिदिनु न एकचोटि। ए म सोध्छु नि त उहाँहरूलाई, सोध्छु, म सोध्छु नि त ल।
कस्तो लाग्यो तपाईँहरूलाई? हो ल ल तपाईँलाई ल
यस्तो भएको छ, क्ल्याप गर्नु त एकचोटि। अनि कस्तो लाग्यो त सबैजनालाई? Hello Dharan, happy Dharan, happy Dharan, beautiful Dharan, beautiful Dharan. Ma'am भूमिका म्याम एकचोटि त्यो रेकर्ड गरिदिनु हाम्रो। अहिले म यो त्यो अहिलेको तपाईँले रेकर्ड गर्दैन, त्यो चाहिँ
राम्रो भन्नु कि ब्युटिफुल भन्नु?
दामी भन्ने, दामी भन्ने।
1 go।
कस्तो लाग्यो त Dharan? Hello Dharan, beautiful Dharan, happy Friday. Thank you so much. यता हेर्नु
अर्को क्यामेरा ल्याइएन होइन।
बस, लु अलि यता फर्किनु, यता फर्किनु। ल चेन्ज, छिटो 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 छिटो।
Photo video.
भोक लागिसक्यो।
Photo session.
ल एकछिनलाई भिडियो रहेछ। वाउ,
छुट्यौँ त हो।
रिग्रेट होला नि पछि फेरि।
ए अझै पछाडि त अनि
रिसाएर काम हुँदैन कि तपाईँहरूले कमी रिसाएर भन्नु हुँदैन, जे कुरा नि रिसाएर भन्नु हुँदैन। निशा म्यामले मात्रै रिसाएर भन्ने ल होइन।
भनिदिनु नि त एकचोटि के भएको छ त। भैँसरी सेवा र ल
अलिअलि हाम्रो बजाउने नल्याएको, बजाउने पनि नल्याएको, बजाउने नल्याएको।
धरानको गीत भनिदिनु न, एउटा कुनै गीत।
तपाईँहरू त केहीमा काम लाग्नुहुन्न रहेछ है। त्यो त गाडीवालाले बजाइदिइहाल्छ नि। किन रिसाउनु भएको म्याम? म रिसाएको छुइनँ। निशा म्याम
म
अब के यस्तो ल, यो नछोड्नु है